शनिबारको दिन थियो, हल्का पानी परेको थियो। हामीलाई बाहिर कतै चिया पिउने इच्छा जागेर आयो र घरबाट निस्कियौँ। हिँड्दै गर्दा नैकापको टोटीटोल चिया पसलमा पुग्यौँ। गेटबाट छिर्दै गर्दा मान्छे खचाखच थिए, बस्ने ठाउँ पनि थिएन। वेटर भाइले भित्रबाट 3वटा बस्ने टुल ल्याइदिनु भयो र हामीलाई एउटा कुनामा राखिदिनु भयो। हामी चिया कुर्दै पसलको खचाखच हेरिरहेका थियौँ र दङ्ग परिरहेका थियौँ। हामीलाई साह्रै रमाइलो लागिरहेको थियो। देशमा यसरी साना व्यवसायहरू पनि चल्दिने हो भने युवाहरूले विदेशिनु पर्दैन थियो भन्ने पनि लागिरह्यो। यसरी कर्म गरेका साहुजीलाई स्याबासी मात्रै भए पनि दिउँ भन्ने लाग्यो र हामीले बोलाउन लगायौँ र त्यहीँका वेटर भाइले साहुजीलाई बोलाएर ल्याउनु भयो र थोरै कुराकानी के गरेका थियौँ। उहाँको त्यो सानो चिया पसलमा धेरै कहालीलाग्दा कथाहरू लुकेका रहेछन्। अनि हामीलाई लाग्यो युवाहरूको जमातलाई उहाँको कथा सुनाउनुपर्छ ताकि गलत बाटोमा लाग्न थालेकाहरू रोकिउन् र लागिसकेकाहरूले त्यो अवस्थाबाट बाहिर आउन सकुन्। त्यसैले उहाँसँग गरेका कुराकानी हामीले बसेरै रेकर्ड गर्न थाल्यौँ। स्वागत छ यहाँलाई गण्डकी बेलामा।
ओके, नमस्ते। मेरो नाम मिलन शाही, म चाहिँ एउटा पूर्व लागु औषध प्रयोगकर्ता अनि हाल चाहिँ म Foundation for Drug and Alcohol Treatment सेन्टरको सञ्चालक र अहिले हाल सँगसँगै मैले चाहिँ नयाँ व्यवसाय भनौँ कि अथवा सामाजिक काम भनौँ, चिया पसल भनेर टोटीटोल चिया जोन भनेर चाहिँ सञ्चालन गरेको छु।
हजुर।
र जहाँ म आफूलाई पनि र मसँग जो हिजोको दिनमा कुलतमा लागेर र कुलतबाट चाहिँ उसलाई चाहिँ हामीले उद्धार गरेर आजको दिन चाहिँ समाजमा चाहिँ एउटा सोसाइटीमा रिइस्ट्याब्लिस हुनको लागि चाहिँ एउटा सानो जिम्मेवारी भनौँ कि अथवा व्यवसाय भनौँ कि अथवा चाहिँ रोजगारी भनौँ, चाहिँ उसको उनीहरूको रोजगारीको लागि चाहिँ यो चिया जोन भन्ने एउटा चाहिँ चिया पसल सञ्चालन गर्दै आएको छु।
हजुर। हजुर, मलाई सोध्न मन लागेको, अस्ति हामी खासमा यत्तिकै हिँड्दै गर्दाखेरि चिया खाउँ न त भनेर आएको थियौँ, तर त्यहाँ आउँदै गर्दाखेरि चिया पसल त चिया पसल, तर यति राम्रो चिया पसल कि त्यो त्यहाँ छिर्दा बित्तिकै एक खालको पोजिटिभ भाइब्स आउने खालको चिया पसल।
हजुर हजुर
अनि हेर्दाखेरि सामान्य लाग्छ तर असाध्यै राम्रो।
हजुर हजुर
अनि मलाई लाग्यो हजुरसँग थोरै कुरा गरौँ भन्ने लाग्यो। अनि मलाई लागेको थिएन कि हजुर यति धेरै सङ्घर्ष गरेर आउनु भएको छ भन्ने चाहिँ लागेको थिएन।
हजुर हजुर हजुर
त्यही भएर मलाई सोध्न मन लागेको, हजुरले नहिचकिच्याइकन, त्यो दिनमा हामी बिजी भयौँ र आज आयौँ हामी फेरि, नहिचकिच्याइकन चाहिँ मेरो विगत चाहिँ यो थियो है भनेर हजुरले एकदमै सहज तरिकाले भनिदिनु भयो। यो सुन्दै गर्ने मान्छेहरूलाई पनि जो चाहिँ हजुर जस्तै गरी सङ्घर्ष गरेर आउनुभएको छ, दुःख गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ साँच्चीकै इन्सपायर हुन्छ होला जस्तो लाग्यो मलाई। त्यही भएर मैले चाहिँ अहिले हजुरसँग कुराकानी गरिरहेको छु।
हजुर हजुर हजुर।
म चाहन्छु कि हजुरको विगतको साना साना कुराहरू पनि मान्छेहरूलाई सुनाउन पाऊँ भन्ने लागिरहेको छ मलाई। त्यही भएर मलाई सोध्न मन लागेको, हजुर कति वर्षदेखि चाहिँ लागु औषधमा लाग्नु भएको थियो, यो लतमा फस्नु भएको थियो, अनि कसरी चाहिँ त्यहाँबाट बाहिर उत्रिनु भयो?
ओके, धन्यवाद तपाईँलाई प्रश्न गरिदिनु भएकोमा। सर्वप्रथम त हिजोको दिन आफूलाई पनि कहिलेकाहीँ नसम्झौँ जस्तो पनि लाग्छ।
हजुर।
त्यो जुन त्यो कालो रात, कालो दिन रात 24 घन्टा मेरो विचारमा उज्यालो नै पाएन मैले, होइन।
हजुर।
अनि सुरु कहाँबाट भयो भन्दाखेरि पनि सजिलो, म एउटा चाहिँ अहिले आएर चाहिँ मैले महसुस गरेँ, त्यति बेला चाहिँ मलाई थाहा थिएन मसँग चाहिँ सोच र मेरो बानी बेहोराको समस्या थियो र भन्ने मलाई त्यस्तो खालको लागेको थिएन। त्यही हो, सानो उमेरमा 12-15 स्कुलको समयमा स्कुल नजाने अनि गलत साथीभाइको सङ्गत, होइन। त्यसपछि आएर चाहिँ आफूभन्दा 2-3 वर्ष माथिका, 2-3 क्लास माथिका साथीभाइहरू प्यारो लाग्ने, मनपर्ने, उनीहरूले गरेको व्यवहारहरू, उनीहरूले गरेको चाहिँ कुराहरू त्यो चाहिँ आफूलाई राम्रो लाग्थ्यो। मैले चाहिँ कुलतमै लागेको सुरु गरेको चुरोटबाट हो।
हजुर।
त्यो समय चाहिँ मेरो उमेर चाहिँ लगभग लगभग जहाँसम्म लाग्छ मलाई 13 वर्ष जस्तो लागेको छ कि 13-14 वर्षको उमेरमा चाहिँ मैले चुरोट सुरु गरेको थिएँ। र त्यो खाने क्रममा बिस्तारै बिस्तारै बढ्दै गयो, होइन। त्यस्तै खालको साथीभाइहरू मन पर्ने।
थियो, त्यस्तै खालको वातावरणहरू मनपर्ने थियो। स्कुलभन्दा पनि बाहिरको साथीहरू बढी मनपर्ने थियो। पढाइभन्दा पनि चाहिँ बाहिर हाउ गर्ने रमाइलो गर्ने खालको साथीभाइहरू बढी मन पर्थ्यो। टोलमा चाहिँ दुई चारजना यसो अलिकति चाहिँ टोल समाजमा चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न एक किसिम दादागिरी जस्तो टाइपको देखाउने अनि उनीहरूलाई चाहिँ अलिकति नेगेटिभ भाइब्सहरू चाहिँ त्यहाँ देखाउने साथीभाइहरू चाहिँ अलिकति बढी मन पर्थ्यो कि। अनि प्लस एउटा कुरा त्यो भयो र दोस्रो कुरा चाहिँ के भन्दाखेरि म बिग्रिनुको चाहिँ कारण एउटा चाहिँ के भन्दाखेरि सर्वप्रथम म चाहिँ एउटा व्यापारी फ्यामिलीसँग बिलोङ गर्छु। म साई हो, मेरो घरमा चाहिँ त्यतिखेर मासु पसल हुन्थ्यो होइन, अनि पैसा म्याक्सिमम् हुन्थ्यो कि मेरो हाम्रोमा चाहिँ। अनि त्यो पैसाको हिसाबहरू नै हुँदैन थियो होइन, त्यहाँ पैसा चलाइदिने त्यस्तो टाइपको थियो कि म पैसा लगेर बाहिर मिसयुज गरिदिने। अनि मसँग पैसा भएको कारणले गर्दाखेरि विभिन्न साथीभाइले चाहिँ मलाई बढी मन पराउने, बढी रुचाउने होइन। अनि म यति त्यो समयमा म फेरि सबैभन्दा ज्ञानी, मेरो परिवारमा धेरैजना दाजुभाइहरू छ, त्यो मध्येमा सबैभन्दा ज्ञानी छोरा चाहिँ म थिएँ कि त्यो समयमा चाहिँ। किन भन्दाखेरि घरमा आमाको चाहिँ लुगै धोइदिने, आमाको पेटीकोट धोइदिने होइन, भात पकाउने, सबै घरमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ एउटा चाहिँ गृहिणीले गर्नुपर्ने काम चाहिँ मैले गरिदिन्थेँ कि घरमा। अनि कसैले पनि लाग्दैन थियो कि यो मान्छे चाहिँ बिग्रिन्छ। अनि काइन्ड अफ एक्जाम्पल पनि थियो कि म, फल्नाको छोरा चाहिँ यस्तो ज्ञानी छ है भनेर होइन, सबैले भन्थ्यो। अनि कहाँबाट चाहिँ मलाई त्यो भित्र मेरो नराम्रो नकारात्मक कुराहरू चाहिँ सर्फेस भएर बसिरहेको रहेछ कि त्यतिखेर चाहिँ। अनि एउटा त्यस्तै खालको साथी भेट्यो होइन, अनि बाहिर रमाउन थालेँ, विभिन्न किसिमको चाहिँ अब ड्रग्सहरू खान थालेँ, बढ्दै गयो दिन प्रतिदिन मेरो चाहिँ खाने क्रमहरू बढ्दै गयो कि होइन। त्यसपछि आएर अब लामो समयसम्म ड्रग खाएँ। ड्रग खाँदा विभिन्न किसिमको नकारात्मकहरू कार्यहरू गरेँ, जस्तै चाहिँ अब ढाँट्ने, नचाहिने कुराहरू बोल्ने, चोर्ने, लुट्ने, अब घरमा श्रीमतीको गहनादेखि लिएर आमाको दराज फोड्नेदेखि लिएर बुवाको कोटबाट पैसा झिक्ने यस्तोसम्म पनि गरेँ कि मेरो बाबु चाहिँ त्यतिखेर 1.5 वर्ष हो कि कति थियो, बालिका थियो, दुध खाने अवस्थामा थियो। ऊ सुतिरहेको बेला उसले चाहिँ लगाएको चाहिँ कुण्डलीसम्म पनि झिकेर लाने अवस्था पनि आयो होइन, पहिलो कुरा। दोस्रो कुरा घरमा चाहिँ किचनमा जाँदाखेरि किचनमा हरेक ठाउँमा चाहिँ चाबी लाउनु पर्ने अवस्था थियो कि चरेसको थालदेखि लिएर होइन, त्यसपछि आएर ग्यासको सिलिन्डरदेखि लिएर नयाँ नयाँ चप्पलदेखि लिएर नयाँ नयाँ जुत्ताहरूदेखि लिएर कुनै पनि कुराहरू चाहिँ मैले राखिनँ कि। त्यो मलाई चाहिँ त्यो एडिक्सनको पिरियडमा चाहिँ मैले त्यो जुन हदसम्म मैले चाहिँ एउटा गर्नुपर्ने हो त्यो सबै कुराहरू गरिसकेँ कि। अनि त्यसपछि रिहेबिलिटेसन सेन्टरको कुराहरू गर्नुपर्दा पटक पटक रिह्याब पनि बसेँ म त्यो समयमा है। मेरो विचारमा 2001 2002 को कुराहरू हो। धेरैवटा रिहेबिलिटेसन सेन्टर पनि बसेँ, सुधार केन्द्र बस्दाखेरि। अनि आमा बुवाले लग्थ्यो। अनि मलाई कहिले पनि फिल भएन कि म चाहिँ बिग्रेको छु भनेर कि त्यो समयमा चाहिँ, जुन समय म ड्रग युज गरिरहेको थिएँ, जुन समय म रिह्याब बसिरहेको थिएँ, कहिले पनि महसुस नै भएन कि। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि जे गर्नु थियो मैले गरिरहेको छु, राम्रै गरिरहेको छु, ठिक छ मलाई हो। कहिलेकाहीँ मलाई पीडा हुन्छ, खाना नपाएर पीडा हुन्छ, तर मैले कसैलाई पीडा नै दिएको छैन जस्तो फिल हुन्थ्यो कि। त्यो एडिक्सनले बनाएको भनौँ या अथवा मेरो सोच नै त्यस्तो भनौँ, त्यतिखेर मैले अलिकति सोच्नै सक्दैन थिएँ। अनि पटक पटक रिह्याब बसेँ, फेरि ब्याक टु युज, फेरि रिह्याब बसेँ, फेरि ब्याक टु युज। अनि कहाँनिर मलाई त्यो आफैलाई चाहिँ ट्रिगर गर्यो भन्दाखेरि ठ्याक्कै मलाई याद छ कि यो 2064 हो कि 65 गणतन्त्रको चाहिँ आन्दोलन भइरहेको थियो। अनि हजुर, अनि त्यतिखेर चाहिँ कर्फ्यू थियो, कर्फ्यू हजुर हजुर झन् अनि त्यतिखेर कर्फ्यू लागेको थियो कि। अनि मलाई एकदम शरीरलाई चाहिँ ड्रग्स, मलाई चाहिँ बिहान उठ्ने बित्तिकै ड्रग्स चाहिएको थियो नि त मलाई। अनि मसँग पैसा थिएन, घरको आमासँग मैले अलिकति मलाई पैसा दिनु मलाई गाह्रो भयो भने आमाले पनि मलाई चाहिँ राम्रो रेस्पोन्स दिनु भएन। श्रीमतीलाई भने ले नि त 100-200 रुपियाँले, मलाई साह्रै गाह्रो भयो होइन, अबदेखि म खाँदिनँ भन्थ्यो। उसले पनि मलाई राम्रो रेस्पोन्स गरेन। अनि अब धेरै कुरा कहानी छ, लामो छ होइन। अनि त्यसपछि म ठ्याक्कै त्यो पैसा नभएर अब के गर्ने त, अब म घरमा झगडा गरेर निस्केँ। बाहिर निस्किँदाखेरि मलाई ठ्याक्कै त्यो दिन याद छ कि जुन दिन म त्यो गणतन्त्रको कर्फ्यू भइरहेको थियो, आन्दोलन भइरहेको थियो, अनि म निस्केँ घरबाट, घरको आमा बुवासँग झैझगडा गरेर निस्केर ठ्याक्क म ढोका खोलेर यस्तो च्यानल गेट थियो, झ्याट्ट खोलेर चाहिँ बाहिर निस्किँदाखेरि आमाले चाहिँ भयो माथि बरन्डाबाट तँलाई चाहिँ गाडीले किचेर मरे पनि हुन्छ, अथवा आज तँलाई कर्फ्यू छ होइन, बन्दुकले हानेर चाहिँ गोली हानेर मार्दै पनि हुन्छ। मलाई एकदम त्यतिखेर यस्तो क्लिक भयो कि किन मलाई आज त्यस्तो भनेको छ त होइन। एउटा जन्म दिने आमाले, जो आमाले चाहिँ 9 महिना मलाई कोखमा राख्नु भएको छ होइन, 2 वर्ष उहाँको दुनी चुसाउनु भएको छ होइन, त्यही आमाले होइन त्यो समयमा मलाई चाहिँ तँलाई चाहिँ कि नत्र गाडीले किचेर मरोस् त, कि नत्र तँलाई आज कर्फ्यू छ गोली हानेर मारिदियोस् भनेर भन्नुभयो कि नत्र त घरमै नपस।
अनि मलाई त्यो दिन त्यत्रो वर्ष मैले 8-9 वर्ष ड्रग्स खाएको, त्यत्रो 8-9 वर्ष मैले यति धेरै गाली खाएँ त्यो ड्रग खाइराखेको समयमा, त्यो दिन जस्तो मलाई त्यो मलाई ट्रिगर भएको हो कि त्यो मलाई भित्रबाट इनर फिलिङ्स अथवा मेरो त्यो उइस हजुर टच गर्यो मलाई।
त्यसले चाहिँ टच गर्यो, राम्रै टच गर्यो।
अनि मैले सोचेँ होइन त्यत्रो ओहो अब यो त भएन, यस्तो त मेरो आमाले मलाई कहिले पनि भन्नुभएको थिएन यार होइन। दुई दुई त्यत्रो वर्ष लामो समय ड्रग खाएर चाहिँ दुःख दिँदाखेरि पनि मलाई मेरो आमाले चाहिँ कहिले पनि त्यस्तो आज किन भन्यो त होइन। अनि मैले सोच्दै गएँ बाटोमा सोच्दै जाने क्रममा मलाई त्यो कर्फ्यू लागेको बेला पुलिसले समात्यो पनि होइन। समात्दाखेरि त्यत्रो त्यो कुलेश्वर जस्तो एरियामा मलाई चाहिँ पुरा उठबस पनि होइन, कान समातेर धेरै पटक उठबस गरायो, 2-4 लट्ठी पनि हान्यो। अनि झन् त्यहाँनिर मलाई अर्को फिल भयो कि अब होइन म आफ्नो कारणले गर्दा यस्तो यस्तो कुराहरू भोगिरहेको छु जुन मलाई आवश्यकता नै थिएन कि होइन। आमाले त्यस्तो भनिरहेको छ, पुलिसले मलाई यस्तो गरिरहेको छ, अनि मलाई केही सिप नलाएर चाहिँ मैले अनि अब के गर्ने त भन्दाखेरि अब म ड्रग्स छोड्नै पर्छ, मैले मसँग अरू केही पनि विकल्प छैन। पहिलो कुरा त्यो भयो। र दोस्रो कुरा मेरो चाहिँ म इन्जेक्टिङ ड्रग युजर हो होइन। मैले चाहिँ इन्जेक्टबाट ड्रग लिन्थेँ। अनि मलाई कुनै पनि ठाउँमा मेरो हातमा खुट्टामा चाहिँ त्यो भेन्सहरू थिएन कि। अनि मैले पटक पटक त्यो इन्जेक्ट गर्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि मिस हुन्थ्यो कि म त्यो जुन ठाउँमा मलाई गर्नुपर्ने थियो त्यो ठाउँमा हुँदैन थियो कि। भनेपछि के त भन्दाखेरि मेरो शरीरले पनि मलाई फिजिकल्ली पनि साथ दिइरहेको छैन कि।
भनेको अब शरीरले चाहिँ ड्रग्स लिन छोडिसक्यो।
ड्रग भेनले चाहिँ ड्रग्स लिन छोडिसक्यो, डेड भइसक्यो भेन होइन।
हजुर।
अनि यसको मतलब त के भन्दाखेरि अब त मेरो पहिलो कुरा मेरो फाइनेन्सियली म जिरो नै भइसकेको थिएँ, मसँग केही पनि छैन खान। दोस्रो कुरा फ्यामिलीले मलाई मर्दा पनि हुन्छ भन्ने खालको भइसक्यो। र तेस्रो कुरा मलाई मेरो फिजिकल्ली पनि साथ दिएन होइन। अनि तिनटै मैले क्राइसिस भोगिसकेपछि अब लास्ट के त भन्दाखेरि मसँग छोड्नुभन्दा केही विकल्प थिएन लास्टमा। अब समाजले त त्यही हो, समाजले त मलाई त एक्सेप्ट गरेकै थिएन। जो कसैले पनि फल्नाको छोरा मेरो नामले भन्दा नि फल्नाको मेरो बुवाको नामले, बुवा आमाको नामले अथवा श्रीमतीको नामले यो फल्नाको छोरा यस्तो।
फलानाको बुवा आमाको। त्यति बेला विवाह गरिसक्नु भएको थियो?
ओके, विवाहकै कुरा गर्नु पर्दाखेरि मैले ठ्याक्कै बिहे बिग्रिरहेकै समयमा विवाह गरेको है।
हजुर।
मेरो बुवाले चाहिँ एक्सेप्ट गर्नु भएको थिएन किनभने छोराको अवस्था त्यस्तो थियो।
ए हजुर।
अनि मैले चाहिँ बिहे गरेर मेरो श्रीमतीलाई चाहिँ उता मेरो मामा घर लिएर गएको थिएँ मैले होइन।
ए हजुर।
काइन्ड अफ त्यतिखेर ट्रेनै हो कि बिहे गरेर भगाएर लाने होइन। अनि लिएर गएको थियो। त्यसपछि सबैले एक्सेप्ट गर्नुभयो, मेरो बुवाले चाहिँ एक्सेप्ट गर्नुभयो।
हजुर।
यो आफैले त आफ्नो जिन्दगी चाहिँ राम्रोसँग बुझिरहेको छैन, अर्काको चेलीबेटी ल्याएर बुवाले जस्तो भनेको थियो त्यस्तै भयो होइन। बिहे गरेँ मैले, 2 वर्षसम्म नानी पनि पाएको थिएन। 2 वर्षपछि अनि अब घरको मान्छेले जबरजस्ती यताउता गरेर ल नानी पाउनुपर्छ, जे हो ठिक हुन्छ। घरको मान्छेलाई चाहिँ के भन्दाखेरि छोरा बुवालाई चाहिँ बुवा चाहिँ अलिक बुझ्ने भएर चाहिँ अरूलाई बिगार्न नखोज्ने, घरको मान्छे चाहिँ अब यो बिहे गरेपछि सुध्रिन्छ नि त, अब यो नानी पाएपछि सुध्रिन्छ नि त भन्ने खालको थट्स थियो नि त उहाँहरूको। अनि भएन त्यो के गर्दाखेरि पनि होइन। बिहे गरिसकेको थिएँ मैले। अनि कहिले पनि अब एउटा यस्तो फेरि घटना पनि थियो। एकचोटि ससुराली गएको थिएँ कि म जाँदाखेरि मैले त ठ्याक्कै ससुरालीभित्र मैले अलरेडी मसँग 2-4 वटा त्यो सिरिन्जहरू बोकेर गएको थिएँ।
ए हजुर।
अनि टोइलेट ससुरालीको टोइलेटमा जाँदा गरेँ मैले, सुट गरेपछि म टोइलेटमै ओभरडोज भएर रहेछ होइन। अनि लामो समयसम्म नआउँदाखेरि चाहिँ श्रीमतीले चाहिँ थाहा पाइसकेको थियो यो मान्छेले केही न केही गर्यो भनेर। नक गर्न आयो श्रीमतीले। नक गर्दाखेरि मैले त्यो हजुर नभन्दाखेरि उसलाई डाउट भयो। अनि बाहिरको अरूको घरबाट चढेर भेन्टिलेटर फुटाएर निकालेको पनि अवस्था थियो कि होइन।
ओहो,
जो एउटा ड्रग खाइसकेपछि एउटा दुर्व्यसनी, सायद अरू दुर्व्यसनी चाहिँ कस्तो थियो मलाई थाहा छैन र मैले यत्रो लामो समय भयो काम गरेको। अहिले यसो मैले आफूले आफूलाई एनालाइसिस गर्दाखेरि मैले आफूले आफूलाई मेरो केस हिस्ट्री गर्दाखेरि म जस्तो दुर्व्यसनी कमै छ कि जस्तो पनि महसुस हुन्छ कि मलाई आफैलाई चाहिँ लाग्ने कुराहरू होइन।
होइन होला। हजुर।
त्यस्तो खालको चाहिँ नकारात्मक क्रियाकलापहरू मैले गरेको छु कि जुन कुराहरू चाहिँ आजको दिन मलाई सोच्दाखेरि थुक्क म यस्तो मान्छे यार, मैले गरेको थियो र मैले गर्नुहुन्थ्यो र भन्ने खालको जहिले पनि मलाई चाहिँ क्वेसन मार्क भइरहेको छ कि त्यस्तै हो अब है। अब अनि प्लस त्यो भयो। अनि हजुर भन्नुहोस्।
होइन होइन, हजुर।
अनि त्यसपछि त्यो ठ्याक्कै अनि मलाई त्यो जुन त्यो त्यतिखेर मलाई त्यो ट्रिगर भएको थियो नि आमाको गाली सुनेर, अनि त्यो पुलिसको त्यो त्यसपछि त्यो उठबसहरू चाहिँ मैले त्यो कन्सिक्वेन्स भनौँ न काइन्ड अफ होइन, त्यो कन्सिक्वेन्स मैले चाहिँ एक्सेप्ट गरेर अब के गर्ने त, कहाँ गएर ड्रग्स छोड्ने त होइन। म फेरि घरमा गएँ, म त्यहाँबाट ड्रग्स नलिकन होइन घरमा गएँ। अनि आमालाई भने अब म ड्रग्स छोड्छु, मलाई रिह्याब लगेर राखिदिनुहोस् तपाईँहरूले। अनि आमाको ठ्याक्कै कस्तो खालको बोली भन्दाखेरि कति पटक त अब कहाँ धेरै पटक भइसक्यो, कति पटक त, कुन रिह्याब त अब कुन चुज गर्यो तिमीले?
योभन्दा अगाडि त धेरै पटक लैसकेको छ। हजुर।
म त सक्दिनँ होइन, म त एफोर्ड गर्न सक्दिनँ। एक त तैँले त्यत्रो ड्रग्स खाएर बिगारिस्, कहिले के बिगार्छस्, कहिले के चोरेर लान्छस्, कहिले कहाँ के भनेर चाहिँ तेरो पैसा तिर्नुपर्ने अवस्था हुन्छ, कहिले कोसँग सापटी लिएको भन्छ, कहिले के बन्दगी हाल्छस्, कहिले के लगेको छस् होइन, कहिले सुन लगेको छस्, कहिले चाहिँ गाग्री लगेको छस्, कहिले ग्यासको सिलिन्डर लगेको छस् होइन। सकिसक्यो अब त, छोड्छस् भने घरमा बसी छोड, म उपचारमा चाहिँ तँलाई राख्न पठाउँदिनँ, मसँग पैसा छैन भन्नुभयो। त्यसपछि झन् मलाई गाह्रो भयो अब, किनभने पहिला एकैचोटि भनेको कुराहरू मान्नुहुन्थ्यो नि त, अब भनेपछि मेरो परिवारले पनि मेरो विश्वास गर्न छोडिसक्यो नि त भन्ने कुरा बुझ्यो। अनि मैले के गरेँ त, कहाँ जानु त, अनि जुन म पहिला बसेको सुधार केन्द्र थिएँ त्यहीँ दाइकोमा गएर मैले फेरि रिक्वेस्ट गरेको, दाइ त्यो गएर चाहिँ मलाई अहिलेसम्म पनि एकदम झलझल आउँछ होइन, त्यो सुधार केन्द्र म एकदम गर्वका साथ भन्न सक्छु त्यो ठाउँको नाम रिचमन्ड फेलोसिप नेपाल चोबारमा छ अहिले होइन। अनि आजको दिन यो ढोका मेरो दिमागको ढोका भनौँ अथवा मनको ढोका खोलिदिनुमा धेरै चाहिँ सपोर्ट गर्नुभएको छ उहाँले। तर लास्ट टाइम उहाँ त्यो सेन्टरमा चाहिँ उपचार गरेको थिएन मैले, त्यहीँ गएँ म सिधा, दाइ मलाई गाह्रो भयो, म सक्दिनँ, मलाई ठाउँ प्लेटफर्म दिनुहोस् भनेको। कतिचोटि दिनु तँलाई अब, उहाँले पनि त्यस्तै भन्नुभयो, सक्दिनँ त। उहाँले ठ्याक्कै के भन्नुभयो, तँ त गौमन साँप होस् होइन, जुन हत्केलामा राखेर तँलाई दुध खुवाएको थियो त्यही हत्केला तैँले ठुङ्छस्, म तँलाई होइन, म त्यहाँ पनि हरेस खाएँ। उहाँले त्यस्तो भन्दैन, जो मान्छेले चाहिँ एउटा जीवन बनाइदिने मान्छेले उहाँले नै त्यस्तो भनिसकेपछि त अब कहाँ जानु म होइन। तैपनि मैले हार खाएन होइन, म अझ जान्छु, म मेरै दिमागमा के थियो त अब भन्दा मलाई छोड्नु नै छ कि त्यो विगत मेरो जुन थियो त्यो म एक्सेप्ट गर्नै सक्दिनँ कि मलाई छोड्नु थियो। अनि के गरेँ त भन्दाखेरि मैले त्यो सम्पूर्ण कुरा गरेँ, त्यहाँ गएँ भएन, आमालाई भने भएन। त्यही रिचमन्ड फेलोसिप नेपालको चाहिँ एउटा अर्को ब्रान्च थियो, के भन्दाखेरि फिमेल चाहिँ र डे केयर सेन्टर थियो कि फिमेलहरूको चाहिँ। अनि त्यसलाई चाहिँ के काम गर्थ्यो भन्दाखेरि चाहिँ इन्जेक्टिङ ड्रग युजरहरूलाई चाहिँ सिरिन्ज प्रोभाइड गर्थ्यो। ए बदमास।
ठिक छ, ठिक छ, ठिक छ, केही भएको छैन।
अनि इन्जेक्टिङ ड्रग युजरहरूलाई चाहिँ सिरिन्ज प्रोभाइड गर्थ्यो कि। अनि त्यो सिरिन्ज चाहिँ प्रोभाइड किन गर्थ्यो भन्दाखेरि त्यो हार्म रिडक्सन प्रोग्राम भन्छ, जुन त्यो ड्रग एडिक्टहरूले चाहिँ जसको पाए त्यसको सिरिन्जहरू सेयर गर्नुको कारणले HIV positive हुन्छ भनेर चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ बरु ड्रग्स खाओस् HIV positive चाहिँ नहोस्, न पुरानो सिरिन्जहरू युज नहोस् भनेर त्यो सिरिन्ज चाहिँ प्रोभाइड गर्थ्यो। अनि त्यहाँनिर चाहिँ मेरो साथी काम गर्थ्यो कि है, दुईजना साथी काम गर्थ्यो। एउटा साथीको नाम चाहिँ रमेश महर्जन, उहाँ चाहिँ अहिले पाटनमा हुनुहुन्छ। अनि एउटा साथीको नाम चाहिँ महिला साथी हो, शर्मिला वैद्य भन्ने। अनि उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो होइन। गएँ म त्यहाँ गएर अनि कुरा गरेँ, साथी मलाई यस्तो यस्तो भयो के गर्नु त, हुन्थ्यो त्यहाँ छोरा मान्छेले चाहिँ एलाउड थिएन, मलाई चाहिँ उहाँहरूले चाहिँ टेक केयर गर्नुभयो होइन। ल आइज त बिहान आइज, बेलुका 5 बजी म तँलाई घर छोडिदिन्छु, त्यहीँ बस। अनि जहिले पनि उहाँहरूले के गर्नुहुन्छ, बिहान म 9 बजी उठेर घर त्यहाँ जान्थेँ, उनीहरूले मलाई 100-150 रुपियाँको ड्रग्स किनिदिन्थ्यो कि, अनि खान्थेँ, अनि दिनभरि त्यहाँ बस्थेँ, मेरो फिजिकल्ली मेन्टेन गराइदिनु हुन्थ्यो कि।
ए हजुर।
अनि 4-5 दिन 6 दिनसम्म 10 दिनसम्म उहाँहरूसँग कहाँ कहाँ घुम्न जाने, उनीहरू फिल्डमा घुम्न जान्थ्यो नि त, मलाई पनि लिएर जानुहुन्थ्यो, सँगसँगै जान्थेँ म। अनि बिस्तारै मलाई के हुन थाल्यो, अब चाहिँ मलाई अझ धेरै छोड्नु चाहिँ मलाई सपोर्ट पाएँ भन्ने खालको मलाई भित्रभित्र अझ पोजिटिभ भाइब्सहरू क्रिएट भयो कि अब गर्नुपर्छ, किन मलाई सपोर्ट गर्ने मान्छे पाएँ नि त। अनि एउटा म्याम हुनुहुन्थ्यो, उहाँको चाहिँ बिहेभियर काउन्सिलर हुनुहुन्थ्यो, निरु म्याम भन्ने, उहाँले चाहिँ जहिले पनि काउन्सिलिङ गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि मलाई त्यहाँ बस्दा बस्दा लामो समय त्यहाँ राख्नु नभएको कारणले गर्दाखेरि सङ्गति चाहिँ एउटा बृहत्तर केन्द्र भन्ने सुधार केन्द्र थियो, अहिले चाहिँ लुबुमा छ, त्यति बेला चाहिँ काठमाडौँ टेक उसमा रवि भवनमा थियो। अनि त्यहाँ रिफर गरिदिनु भयो मलाई होइन। त्यहाँ गएँ बसेँ। अनि अचम्मको कुरा चाहिँ के थियो भन्दाखेरि म त्यहाँ एडमिसन गर्न गएको, तर एडमिसन लिएन कि मलाई, किन भन्दाखेरि मेरो नाम पहिल्यै संस्थामा चाहिँ बदनाम भइसकेको थियो कि होइन।
ओके।
यो फल्ना मिलन शाही भन्ने बित्तिकै यो चाहिँ नेगेटिभको पोका हो होइन, यसले ऊ आफू मात्र नेगेटिभ नभइकन यसले चाहिँ एउटा अर्गनाइजेसनलाई चाहिँ हार्म गर्छ है, उसलाई चाहिँ राख्नु हुँदैन भन्ने खालको पहिल्यै भइसकेको थियो कि है।
हजुर।
अनि तैपनि मैले हार खाएन होइन, मलाई 3-4 चोटि मैले फलोअप गरेँ होइन, मैले ठाउँ पाएँ, बसेँ म त्यहाँ होइन, सुधार केन्द्र बसेँ, इन्भाइरोमेन्ट ठिकै राम्रै थियो होइन सबै। अनि अर्को विडम्बनाको कुरा चाहिँ मसँगै ट्रिटमेन्टमा सँगै ड्रग्स खाने, सँगै ट्रिटमेन्टमा बस्ने त्यो अर्गनाइजेसनमा चाहिँ उनीहरू चाहिँ एज अ स्टाफ भएर बसिरहेको रहेछ कि होइन।
ए।
त्यहाँ अर्को रिग्रेटको पार्टहरू थियो कि अब होइन, सँगै ट्रिटमेन्टमा बसेको साथी अथवा सँगै माल खाने साथी उनीहरू चाहिँ स्टाफ, अनि म चाहिँ त्यहाँनिर गएर फर्दर अहिले त्यहाँको चाहिँ म बिरामी होइन, एउटा एज अ क्लाइन्ट म ड्रग खाएर चाहिँ उपचारमा गएको, त्यहाँनिर अर्को पार्ट के अब त्यहाँनिर फेस गर्नुपर्ने होइन।
अनि गाह्रो थियो मलाई एकदमै त्यो अवस्थामा, जुन अवस्थामा दुईजना साथी चाहिँ मसँगै ड्रग खाने साथी अथवा मसँगै उपचार गरेको साथी चाहिँ उनीहरू चाहिँ टेबलमा चाहिँ घुम्ने तिहारमा छ, म चाहिँ त्यहाँ भाँडा माझिरहेको छु, कालो डेक्ची माझिरहेको छु होइन, मैले चाहिँ झाडु लगाइरहेको छु होइन, सबैले उनीहरूलाई जे होस् दाइ भन्छ, मलाई चाहिँ ओए तँ भनेर बोलाउँछ होइन।
हजुर। हजुर।
त्यो सानो सानो कुराहरू फिल गरेँ क्या मैले, त्यो सानो सानो कुराहरूलाई मैले महसुस गरेँ। अनि मैले त्यहाँभित्र बस्दा एउटा के कमिटमेन्ट गरेँ त भनेर भन्दाखेरि, म जुन जस्तो सुकै परिस्थिति आए पनि होइन, त्यो चाहे ठुलो सुनामी नै आओस्, त्यो चाहे घरमा जुन जस्तो सुकै घटना घटोस् अथवा बाहिर जेसुकै खालको घटना घटोस्, मैले चाहिँ अब ड्रग खाँदिनँ है भन्ने खालको मसँग त्यो एउटा सेल्फ कमिटमेन्ट भित्रैबाट बसेँ कि अब चाहिँ म ड्रग्स खाँदिनँ भनेर।
हजुर।
अनि सक्सेस भयो होइन, आज यो अवस्थामा छु म होइन, यहाँ छु होइन। त्यसपछि तुरन्तै यहाँ आएको पनि होइन, यहाँ आउनु पनि निकै लामो समय लाग्यो, निकै लामो।
हजुर। हजुरको यो अवधि चाहिँ कति समय रह्यो? स्टार्टिङ फेजबाट इन्डिङ फेजसम्म कति वर्ष चल्यो यो चाहिँ?
ए ओके ओके, मैले ड्रग्स सफरिङ होइन, जुन मेरो चाहिँ ड्रग खाएर म चाहिँ त्यो सफरिङ गरेको चाहिँ लगभग लगभग 8 वर्षदेखि 9 वर्ष होला ड्रग खाएर।
9 वर्ष हजुरले ड्रग्स युज गर्नुभयो
मेरो विचारमा ठ्याक्कै मैले 18 वर्षदेखिको हार्ड ड्रग्स युज गर्न थालेको, 26-27 वर्षको एजसम्म मैले गरेँ होइन।
है?
अनि भनेपछि अहिले ठ्याक्कै मैले चाहिँ म ड्रग्स फ्री भएर रिकभरमा आएको चाहिँ म अहिले 20 वर्षको बालक छु भर्खर, मेरो जन्म है 20 वर्ष भयो।
अहिले कति वर्ष हुनुभयो है?
मैले चाहिँ अस्ति भर्खरै जेठ 3 गते चाहिँ मेरो 20 पुरा भएर 21 रनिङ भयो है। अब छोडेको दिन हो।
भनेको ड्रग्स छोडेको त्यति भयो, त्यसलाई चाहिँ हजुरले रिबर्नको रूपमा चाहिँ लिनुहुन्छ होइन?
हजुर हामी चाहिँ ओके त्यो कुरा म गरिहाल्छु।
हजुर, मेरो पुनर्जन्म भयो भन्ने ठान्नुहुन्छ।
हामीले यो हजुरको कुरा काटिहालेँ।
हजुर, एकदमै कति मिठो कुरा गर्नुभयो।
हामीले चाहिँ के भन्दाखेरि यो अर्गनाइजेसन मात्र नभएर विश्वको जुनैसुकै सुधार केन्द्रले चाहिँ कोही पनि व्यक्तिहरूलाई चाहिँ रिकभर भइसकेपछि, ड्रग फ्री भइसकेपछि चाहिँ बर्थडे सेलिब्रेसन गर्ने गरेको छ है, रिकभरिङ बर्थडे सेलिब्रेसन भन्छौँ।
ए
त्यो चाहिँ नसारहितको अथवा हजुरले भनेको जस्तो रिबर्न पुनर्जन्मको लागि।
पुनर्जन्म, हजुर
अनि मैले हरेक वर्ष मैले मात्र नभएको जति पनि मेरा भाइहरू अथवा मेरा अग्रजहरू सबैले मनाउँदै आएको छ।
है, भनेको अहिले हजुर 21 वर्ष लाग्नुभयो।
21 वर्ष रनिङ भयो।
ए ओके, है, कति मिठो कुरा। ओके, अनि यो चिया पसल हजुर, यतापट्टिको पार्ट त मैले लगभग लगभग हजुरले भनि नै सक्नुभयो होइन। चिया पसलभन्दा पहिला म यताको सोध्न चाहेँ, हजुरको चाहिँ अहिले यो रिह्याब सेन्टरमा कतिजनालाई चाहिँ हजुरले कति समयमा हजुर आफू रिकभर हुनुभयो, रिह्याब सेन्टरमा कति समय बस्नुभयो र कति समय पछाडि चाहिँ हजुरले अब चाहिँ मैले पनि अरूहरूको लागि गर्नुपर्छ है भनेर कति समय पछाडि हजुरलाई त्यो मनमा आयो र यो आइडिया ले हजुरले यसरी काम कति समयबाट गर्नुभयो?
ए ओके ओके ठिक छ, एकदम राम्रो क्वेसन सोध्नुभयो।
हजुर हजुर हजुर
यो मेरो यो भित्र सर्फेस भइरहेको थियो यो कुरा पनि है।
हजुर हजुर।
ठ्याक्कै म लास्ट टाइम उपचारमा बस्दाखेरि म 88 दिन बसेको थिएँ कि भित्र।
ए ओके, हजुर।
88 दिन बसिसकेपछि मलाई चाहिँ दाइहरूले ल मिलन अब तिम्रो चाहिँ डिस्चार्ज हो, आजबाट डिस्चार्ज, तिमी घर जान सक्छौ भनेर भन्नुभयो होइन। अनि ओके दाइ म घर जान्छु भनेर भनेँ, अनि घर गएँ। अनि भोलिपल्ट अटोमेटिकली पहिला मलाई घर गइसकेपछि रिह्याब जान मन लाग्दैन थियो कि होइन। अनि जुन दिन दाइले मलाई घर पठाइदिनु भयो नि त्यो दिन मलाई बिहान 6 बजे आँखा खोल्ने बित्तिकै रिह्याब जान हतार भयो कि। अनि ठ्याक्कै त्यो अब भनेपछि काइन्ड अफ मेरोमा ग्रोथ भइरहेको रहेछ कि है।
हो हो हो।
अनि 88 दिनको ट्रिटमेन्ट सकेपछि घर गएँ, घरमा बसेपछि अनि भोलिपल्टै बिहानै 6 बजे उठेर म रिह्याब गएँ। अन्त किन त तँ त 10 बजे बोलाएको थियो, त 6 बजे। दाइ सरी म घर बस्न सक्दिनँ, मलाई गाह्रो हुन्छ घरमा, मलाई घुटन हुन्छ, मलाई यही इन्भाइरोमेन्ट ठिक छ, म यहीँ बस्छु।
ओके
अनि अचम्म लाग्यो, दाइले पर्दैन त घरै बस्नुपर्छ भन्नुहुन्छ होइन।
ओके,
कति अरूलाई चाहिँ रिह्याब बस भन्छ, मलाई चाहिँ घर जा भन्ने कि दाइले चाहिँ। अनि रिकभर भइसक्यो होइन, अरूलाई चाहिँ भन्दैन थियो होइन, तँ चाहिँ बस्नुपर्छ भन्थ्यो, मलाई चाहिँ घर जा भन्थ्यो।
अब रिकभर भइसक्नुभयो भन्ने लाग्यो होला। ए हजुर
अनि हुन त उहाँको त्यो टेक्निक हो कि उहाँको त्यो चाहिँ मलाई चाहिँ ट्रिट गर्ने एउटा चाहिँ के हो मलाई I don't know है, अहिलेसम्म पनि उहाँले त्यो कुराहरू मलाई खोल्नु भएको छैन।
हजुर हजुर
अनि त्यसपछि होइन दाइ म सक्दै सक्दिनँ घर जानु, म बस्नै सक्दिनँ म। ल ठिक छ यसो गर्नु त, भोलिदेखि त 6 बजी आइज, केटाहरूलाई योगा गरा अथवा के एक्सर्साइजहरू गरा एज अ भोलिन्टियर, बरु त्यो चाहिँ म हुन्छु गर्छु। गरेँ मैले लामो समयसम्म। अनि त्यही समयमा अनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि म आफू उपचारमा पनि थिएँ। अनि मैले यसो सोचेँ अब म पनि ठिक भएँ, अब मैले मेरो केटाहरूलाई पनि सुधार्नुपर्छ मेरो टोलको, त्यो भित्र मलाई भइथ्यो कि।
हजुर।
अनि मैले त्यो समयमा जुन समय म 3 मन्थ्स रनिङ थियो, दाइले मलाई घर पठाउनुहुन्थ्यो, म 2-3 घन्टाको टाइम लिएर मेरो टोलमा घुम्थेँ कि।
घुम्थेँ। अनि को छ अहिले रिसेन्टली ड्रग युज गरिरहेको, जो चाहिँ मेरो सर्कलको मेरो साथीहरू, म लिएर जान्छु। अनि मैले लिएर गएँ बिस्तारै बिस्तारै, एक दुईजना एक दुईजना एक दुईजना गरेर होइन। अनि लिएर जान्थेँ, राखिदिन्थेँ, राम्रो होस् भन्थेँ। कतिजना राम्रो पनि हुन्थ्यो, कतिजना नराम्रो हुन्थ्यो। तर अरू जो कोही राम्रो भए तापनि नभए तापनि मलाई चाहिँ के लाग्यो, म चाहिँ राम्रो हुनुपर्छ है भनेर मैले चाहिँ अनि हजुरको त्यहाँ लगभग लगभग 2 वर्ष जति मैले केही पनि एज अ भोलिन्टियर होइन मैले त्यहाँ टाइम दिएँ, जुन अर्गनाइजेसनले मलाई राम्रो बनाइदिनु भएको होइन। ग्रेटिट्युड छ आजको दिनमा त्यो अर्गनाइजेसनले एउटा चाहिँ बाटोमा चाहिँ लडिसकेको मान्छेले चाहिँ उठाइदिनु भएको छ होइन। सर्वप्रथम त म मेरो काउन्सिलर, मेरो जुन मलाई चाहिँ मेरो गुरुबा, मेरो काउन्सिलर होइन, उहाँ अहिले नेपालमा हुनुहुन्न, दिपक बडुवा छेत्रीजी हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ होइन। उहाँ मेरो काउन्सिलर, उहाँले धेरै कुराहरू सपोर्ट गर्नुभएको छ होइन, पहिलो कुरा। दोस्रो कुरा रवि खड्का सर होइन, उहाँ अहिले पनि स्टिल मेरो हाम्रोमा क्लास लिन आउनुहुन्छ है, एकदम धेरै धेरै ग्रेटिट्युड छ उहाँहरूको कारणले गर्दाखेरि आज म ठिक हो।
हजुर।
अनि हाम्रो अघिमत जोशी दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई आज यो अवस्थामा पुग्नु। र अनि स्पेसली ग्रेटिट्युड चाहिँ म रमेश, मेरो साथी रमेश महर्जन र शर्मिला वैद्य, जुन व्यक्तिलाई चाहिँ हरेक दिन मसँग मलाई चाहिँ हात डोराउँदै लागेको थियो कि है, एकदम धेरै धेरै ग्रेटिट्युड छ होइन। मलाई आँसु पनि आउँछ उहाँहरूको बिहेभियर गरेर र उहाँहरूको चाहिँ एउटा हेल्पिङ ह्यान्डको कारणले गर्दा आज म ठिक छु कि।
ओके।
अनि त्यसपछि त्यो भयो। अनि त्यतिखेर नै म आफू राम्रो भएपछि मलाई अलि राम्रो बनाउनु पर्छ भन्ने थियो होइन। तर मैले 2 वर्ष चाहिँ एकदम एज अ भोलिन्टरली त्यहाँ सर्भिस गरेँ, त्यो जुन अर्गनाइजेसनबाट म राम्रो भएको थिएँ। अनि त्यसपछि बिस्तारै मलाई के भयो भन्दाखेरि अब अर्गनाइजेसनमा त इन्भल्भ म छँदैछ होइन, अनि आफ्नो व्यवसाय पनि गर्नु पर्ला दुई पैसा, किन म विवाहित हो, सधैँभरि मैले भोलिन्टियर गरेर म सक्दिनँ भनेर सोच आएर चाहिँ मैले 2-3 वर्ष त्यो रिह्याबबाट चाहिँ ठ्याक्कै चाहिँ छोडेर मैले चाहिँ मासुको काम पनि गर्न थालेँ कि, तर सक्सेस भएन होइन। मासुको काम पनि गर्न थालेँ। अनि साँझ साँझ चाहिँ जहिले मैले त्यो मासुको काम गरे तापनि म चाहिँ रिह्याब जान्थेँ भलिबल खेल्न होइन। मलाई त क्लिन हुन्छ, मलाई किप एन्ड टच निड छ नि त मलाई, अनि त्यो किप एन्ड टचको लागि पनि जान्थेँ म। अनि त्यसपछि धेरैवटा कुराहरू गरेँ, भएन, मासुको काम पनि फलिफाप भएन होइन। अनि त्यसपछि अब के गर्नु त भनेर भन्दाखेरि ठिक छ अब रिह्याबमै जागिर फेरि गएर काम गरौँ भनेर अनि एउटा हामीसँगै हाम्रै सर्कलको एउटा साथीले चाहिँ रिह्याब नयाँ सञ्चालन गरेको थियो, त्यहाँ गएर मैले काम गरेँ। अनि त्यतिखेर मेरो तलब जम्मा 1500 रुपियाँ थियो है।
ओके।
सुन्दा नि अलि कस्तो कस्तो ल, मेरो विचारमा ठ्याक्कै मेरो रिकभरीको एज ठ्याक्कै मेरो 4 वर्ष भनेपछि 16 वर्ष अगाडि 1500 रुपियाँमा नाइट वार्डन गरेँ मैले त्यहाँ है।
आजभन्दा कति वर्ष अगाडि? 16 वर्ष अगाडि। हजुर, हजुर।
दिउँसो पसलमा बस्थेँ अनि राति गएर त्यहाँ नाइट वार्डन गर्थेँ। अनि गरेँ त्यहाँ 1-2 वर्ष गरेँ। त्यसपछि त्यहाँको माहौल अलिकति अब इन्टरनल कुराले गर्दाखेरि त्यहाँ राम्रो भएन होइन। त्यसपछि त्यहाँबाट छोडेर फेरि गोलबेडा खेतीतिर लागेँ है।
ओके।
अनि हामी त्यहीँकै तिनजना हामी एउटै रिहेबिलिटेसन सेन्टरबाट चाहिँ हाम्रो एउटै प्रडक्ट, त्यहीँको प्रडक्ट, हामी तिनजना साथीहरू चाहिँ एकदम एट्याचमेन्ट थियो। तिनजनाले चाहिँ गोलबेडा खेतीतिर लागेँ, माछा पालनतिर लागेँ। 1 वर्ष जति त्यहाँ गएँ, गरेँ, सक्सेस भएन होइन। कोही तिनैजनाको सक्सेस भएन होइन। अब पार्टनरमा काम गरेको सानोतिनो चाहिँ अब मनमुटाव भएर अनि त्यहाँ छोडेँ। अनि त्यसपछि लास्टमा के गर्ने त भनेर भन्दाखेरि अब सबैभन्दा बेटर त आफू एक्स ड्रग युजर होइन, अहिले रिकभरीमा छौँ, बरु रिहेबिलिटेसन सेन्टर नै चाहिँ इस्ट्याब्लिस गरेँ भने म के गर्न सक्छु कि जस्तो भयो कि। अनि एक दुईजना भाइहरूसँग छलफल गरेँ, सल्लाह गरेँ, ओके ठिक छ फेरि सञ्चालन गरौँ हामीले सुधार केन्द्र एउटा भनेर। अनि मैले 2069 सालमा नैकाप विष्णुदेवीनिर चाहिँ एउटा अर्पण समूह भन्ने संस्था चाहिँ हामीले सञ्चालन गरेँ है। सञ्चालन गरेँ। हामी तिनजना पार्टनर थियो, तिनजना पार्टनरले चाहिँ 2 वर्ष चलाएँ, सक्सेस भएन। 72 सालसम्म चलाएँ। किन सक्सेस भएन भन्दाखेरि राम्रो भएन, मनमुटाव हुने, जहिले पनि मैले गर्दै उसलाई चित्त नबुझ्ने, उसले गरेको कुरा उसले चित्त नबुझ्ने, अलिकति अर्गनाइजेसनमा त अब सिन्सियरनेस एकदम जरुरी छ, त्यो कोहीसँग सिन्सियरनेस नै थिएन कि। अनि त्यहाँबाट पनि सक्सेस नभएपछि के गरेँ त त्यो अर्गनाइजेसन बन्द भयो र अथवा अरू कसैलाई चाहिँ हामीले ह्यान्डओभर गरेँ, अहिलेसम्म स्टिल त्यो चलि नै रहेछ। अनि त्यसपछि फेरि के गर्ने त, अब फेरि रोज बेरोजगारी भयो होइन, केही पनि छैन, बालबच्चा छ होइन। फेरि म अनि एउटा संस्थामा फेरि एज अ काउन्सिलर काम गर्नु गएँ है। काम गर्नु गएँ, काम गरेँ त्यहाँ। अनि त्यहाँ धेरैवटा साथीहरू आउँथ्यो, सबैले मलाई गाली गर्थ्यो होइन। मलाई कतिजना चाहिँ मेरो पुरानो साथीहरूलाई फेस गर्न सक्दैन, किन त भन्दाखेरि आफ्नै अर्गनाइजेसन चलाएर बसेको मान्छे अरूकोमा काम गर्न जाँदाखेरि मलाई सबैले चाहिँ अलिकति त्यो मलाई त्यहाँनिर एकदम गिल्ट हुन्थ्यो कि होइन। अब यस्तो भयो उस्तो, कतिलाई मैले फेस गर्नु थिएन, भएको थिएँ कि म मेरो नयाँ पुरानो साथीहरू आउँदाखेरि, किनभने अरूको अर्गनाइजेसनमा काम गरिरहेको थिएँ नि त म। अनि त्यहीँ दुई चारजना भाइहरूले चाहिँ अब के सल्लाह दियो भन्दा, दाइ यति धेरै राम्रो गर्नुहुन्छ तपाईँले होइन, यो अर्गनाइजेसनमा यति धेरै चाहिँ तपाईँले इफोर्ट लाउनु भएको छ, हाम्रो आफै गरौँ न, किन अरूको गर्ने भने उनीहरूले मलाई मोटिभ गरे कि।
ओके।
अनि मैले ओके ठिक छ ल, तिमीहरूले मलाई साथ सपोर्ट गर्ने हो त, अँ दाइ म सब फाइनेन्सियल्ली म तपाईँहरूलाई सपोर्ट गर्न सक्दिनँ होइन, फिजिकल्ली तपाईँले मलाई जे भन्यो म तपाईँहरू गर्न तयार छु। अनि त्यसपछि ओके मैले पनि अब यस्तो केटाहरू मैले पाएपछि गर्छु भन्ने ए सरी सरी।
एकछिन यो होइन, ठिकै छ। हजुर।
अनि यति यति के अरे सपोर्ट गर्ने साथीहरू पाएपछि त अभियसली मैले गर्छु भनेर चाहिँ अनि मैले के गरेँ भन्दाखेरि म्याम, घरमा गएँ, मम्मीसँग सल्लाह गरेँ, अब म रिह्याब चलाउँछु, हजुरहरूले के गर्न सक्नुहुन्छ मेरो लागि होइन, मसँग त पैसा छैन बाबु, त्यो रिह्याब चलाउनु छ भने जेसुकै गरेर चलाउनु चला होइन, म अलिअलि सपोर्ट गर्नुहोस् न मम्मी, म रिह्याब चलाउँछु, म राम्रोसँग गर्छु, मलाई एउटा मौका दिनु। तैँले रिह्याबमा काम गरिस्, आफ्नो रिह्याब चलाइस्, पसलमा काम गरिस्, विभिन्न किसिमको तैँले गरिस्, सबै गर्दैन तैँले सकेनस्, अरू कसैले अरू सबैले सकिरहेछ, तैँले चाहिँ किन नसक्यो भने। अनि अब लास्ट चान्स दिनु न त, म राम्रो गर्छु। मम्मीको सुनको औँठी 30,000 रुपियाँमा बन्दकी राखेर मलाई 30,000 रुपियाँ दिनुभयो, ल जा रिह्याब चला भनेर। हेर्नुहोस् है, 2072 कति 72 सालको कुरा है।
हजुर, हजुर।
अनि त्यसपछि अब 30,000ले त कहाँ रिह्याब चल्छ त होइन, तबै मैले हिम्मत हारिनँ, ओके म गर्छु। अनि मैले के गरेँ त, मम्मी एउटा कुरा भन्छु, तपाईँले नरिसाउँछ भने भन, म यहाँबाट तपाईँलाई नचाहिने भाँडाकुँडाहरू के के छ म सब लिएर जान्छु, दुई चारवटा प्लेट, दुई चारवटा चम्चा, पुरानो डसना सिरक लिएर जान्छु, अनि म सुरु गर्छु, हुन्छ ओके गर है।
ओके।
मैले गरेँ, घरबाट एउटा ट्र्याक्टर बुक गरेर अथवा त्यो हात्ती हो कि के बुक गरेर मैले 1000 रुपियाँ गाडी भाडा तिरेर घरमा भएको सबै सामान जुन चाहिँ भात पकाउनलाई र सुत्नलाई हुने गरी सामान लिएर आएर यहाँनिर चाहिँ बसुन्डोल भन्ने ठाउँमा चाहिँ आएर संस्था सञ्चालन गरेँ मैले है। अनि गाह्रो थियो त्यतिखेर होइन, सुत्न के भन्छ चामल किन्न पैसा हुँदैन थियो होइन, अनि बाँस किने जस्ता किन्न पैसा हुँदैन थियो, घरपेटीलाई भाडा दिए चाहिँ खानालाई पैसा हुँदैन थियो होइन। तैपनि मैले हार खाएन, मैले गरेँ, सङ्घर्ष गरेँ। त्यसपछि आएर मैले त्यहाँ चाहिँ त्यो 30,000 रुपियाँ, जुन 30,000 रुपियाँ सर्लक्कै लगेर मैले घरपेटीलाई चाहिँ ल यो तपाईँको एक महिनाको भाडा भनेर दिएँ। अनि मैले के गरेँ, अनि मेरो बहिनीलाई फोन गरेँ, बहिनी कतारमा हुनुहुन्थ्यो, बहिनी यसो यसो अलिअलि पैसा दिनु मलाई, यसो गर्न पैसै छैन मसँग, कहाँबाट दिनु, दिनु अलिअलि दे, म त तिर्छु नि, बरु ब्याज दिन्छु भनेर बहिनीसँग 15,000 रुपियाँ लिएँ है। 15,000 रुपियाँ लिएर मैले जस्ता बाँस किनेर ल्याएँ होइन, यसरी घेरेँ सबै होइन।
ओके। ओके।
अनि त्यसपछि अनि एज अ मेरो लक भन्नु कि के भन्नु, ठ्याक्कै त्यो दिन जुन दिन मैले बाँस गाडेको थिएँ त्यो दिन मलाई फोन आयो हेर्नुहोस् है सप्तरीबाट, हजुर तपाईँ सुधार केन्द्रको हो?
ओके।
हजुर अँ हो, किन भनेको, ल एउटा मान्छे लिन आउँछु भने।
ए।
ओ my God, भगवान् आयो कि मेरो त,
है।
अँ ठ्याक्कै भगवान् आयो मलाई। अनि सप्तरी आउनलाई त यति गाडी भाडा लाग्छ, जति गाडी भाडा लाग्छ मलाई मतलब भएन, तपाईँ मेरो मान्छे लिन आउनुहोस् होइन, मलाई राख्नु पऱ्यो, तपाईँको जतिसुकै भाडा तयार तिर्न पनि तयार छ। अनि ओके मेरो साथीलाई फोन गरेँ, साथी यसो सप्तरी जानु पनि मसँग पैसा छैन यार, एउटा मान्छे लिन आइज भनेको छ, महिनाको 15,000 आउँछ के ल हिँड म पैसा हालेँ तैँले। त्यो साथीलाई बोलाएर गाडीमा 3 जना गएर सप्तरीबाट गएर 20,000 रुपियाँ त्यसले त्यो मान्छेहरूले हामीलाई यो गाडी भाडा भनेर 20,000 दियो र 15,000को 3 महिनाको 45,000 पनि दिएर पठाउनु भयो है।
ओके।
ओ my God, त्यहाँनिर त सुरु भयो, म खुसी भएँ।
ओहो।
अनि ए सब मैले चाहिँ कोसिस गर्नुपर्ने चाहिँ मिहिनेत गर्नुपर्ने छ, मिहिनेतको फल चाहिँ पाउँदो रहेछ। अनि त्यहाँबाट त्यसरी गर्दै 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 आज यो अर्गनाइजेसन चलाएको हजुरको एउटा दुःखमय कहानी अर्को पनि के छ भन्दाखेरि मसँग दुईवटा मात्र बेड थियो कि, त्यो भाइ आयो कि है, त्यो भाइले त पैसा तिरेर उसँग छ र पैसा ल्याइदिइहाल्यो र मैले त्यो पैसाले पहिला पहिला अनि त्यसपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा मान्छे आउँदाखेरि मलाई डर हुन्थ्यो कि अब कहाँ सुताउने भनेर, किनभने मेरोमा त बेड छैन।
छैन।
अनि म कोहीसँग भाइ साथी 1000 रुपियाँ छ दिएन यार बेड किन्नु पऱ्यो भने साथीसँग 1000 रुपियाँ मागेर फेरि बेड किनेर ल्याउँथेँ है। त्यो दुःख गर्दा गर्दा आज चाहिँ मलाई होइन अब मैले मेरो आफ्नो कोसिस र मेरो भगवान् होइन, जो भगवान्ले मलाई चाहिँ म मान्छु होइन, गड छ होइन, उहाँले चाहिँ मलाई मेरो कोसिस मेरो चाहिँ मेहनत आज यहाँनिर चाहिँ 60 जना भाइहरू छ कि होइन, आज कुनै पनि किसिमको दुःख छैन,
यहाँ यो एरियामा 60 जना हुनुहुन्छ।
भाइहरू छ अहिले होइन।
ओके। ओके। हजुर।
अनि त्यसपछि पहिलो कुरा त्यो भयो। दोस्रो कुरा आजको दिन संस्थाले चाहिँ केही होइन ऋण गरेर चाहिँ एउटा चाहिँ भवन बनाउन सक्ने अवस्था भयो र सँगसँगै माथिको चाहिँ चिया पसल होइन।
हजुर। अनि भनेको अब यहाँ चाहिँ धेरै।
थोरै धेरै आफ्नै लगानीले घरबाट निकालेर हुन्छ कि साथीसँग मिलेर हुन्छ कि त्यो गरेर निकाल्नु भयो।
गरेर चाहिँ
यो स्टार्ट भएको कति वर्ष भयो?
यो 2000 यहीँ चाहिँ स्टार्ट भएको एक वर्ष, हामी यहीँ सिफ्ट भएको एक वर्ष भयो।
यो यहीँ स्टार्ट भएको एक वर्ष हुनुभयो। यस अहिले हजुरलाई चल्नलाई त्यस्तो गाह्रो त्यस्तो केही छैन?
कहिलेकाहीँ गाह्रो क्राइसिस हुन्छ फाइनेन्सियल होइन, तैपनि म सक्छु, चल्छ मजाले, गाह्रो भए पनि।
हजुर। हो, ओके। यहाँ भएको सबैजनाले पे गरेरै बस्नुहुन्छ?
ओके, अब यो कुरा हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो है। हामी अहिले 60 जना छ भने मैले 9 जना जति भाइहरू चाहिँ फ्रीमा छ होइन।
हजुर।
कस्तो खालको जो भाइहरूको चाहिँ आफन्तहरू छैन अथवा आमा बुवा छैन होइन, कोही कसैलाई चाहिँ वडा कार्यालयबाट पठाउँछ, कोही कसैले चाहिँ साथीभाइको चाहिँ मार्फतबाट होइन, ए एउटा फल्ना मान्छे यस्तो छ, उसको कोही छैन, उपचारमा राखिदिऊ भनेर त्यसरी गरेको भाइहरू चाहिँ 9 जनालाई चाहिँ मैले उपचार दिइरहेको छु अहिले चाहिँ।
भनेको 9 जनालाई फ्रीमा दिनुभएको छ, बाँकी अरू सबैजना चाहिँ पे गरेरै बसिरहनु भएको छ, शुल्क तिरेर बसिरहनु भएको छ।
पेड नै छ। हस् हजुर हजुर।
ओहो, भनेपछि साह्रै राम्रो। अहिले चाहिँ जस उहाँहरूले योभन्दा अगाडि 60 जनाभन्दा बाहेक उपचार गरेर जानुभएको त्यस्तो?
ओके, 5 वर्षको मेरो डाटा अनुसार मतलब हामी 8 वर्षको डाटा अनुसार 500 जनालाई हामीले उपचार दिइसकेको छु होइन।
ए हजुर हजुर।
500 जना उपचार दिइसकेको छु र 500 जनामा चाहिँ एकदम पर्फेक्ट होइन। अब हामीले चाहिँ कस्तो खालको चाहिँ पर्फेक्ट ड्रग फ्री मान्छौँ र कस्तो खाललाई चाहिँ सोबर मान्छौँ भने जो चाहिँ आजको दिनसम्म कुनै पनि लागु औषध प्रयोग गरेको छैन पहिलो कुरा, दोस्रो कुरा कुनै पनि नसालु पदार्थ खाएको छैन, त्यो व्यक्तिलाई हामी चाहिँ सफल भनेर मान्छौँ। 100 जना जति चाहिँ सफल छ,
भनेको यहाँबाट हजुरहरूले उपचार दिएकाहरू 500 जना मध्ये 100 जना चाहिँ क्लियरली हजुर क्लिन भएर आफ्नो जीवन चलाइरहनु भएको छ।
100 क्लिन भएर अहिले बसिरहेको आफ्नो जीवन व्यवसाय गरेर कोही विदेश गएर होइन।
हजुर हजुर।
यहीँ पनि चाहिँ अहिले 6 जना 7 जना भाइहरू छन् जुन चाहिँ स्टाफ छन् होइन।
ए ओके, स्टाफ 7-8 जना हुनुहुन्छ यहाँ।
स्टाफ 6-7 जना छन्, उनीहरू पनि सबै चाहिँ अब ड्रग फ्री भएका हुन्।
हजुर
अहिले जुन भाइहरू यो एउटा ग्रुप गयो उनीहरू चाहिँ आफ्नो व्यवसाय गरेर बसेका छन् होइन। अरू थुप्रो ठाउँमा चाहिँ होइन आफ्नो व्यवसाय गरेर बसेका छन्, विदेश गएका छन्।
हजुर। हजुर। एउटा ड्रग्स युजर हजुरको रिकभर हुनको लागि आयो भने कति समयमा रिकभर हुन सक्छ?
अब यस्तो छ, समय अवधि यति भनेर हामीले भन्न सक्दैनौँ होइन।
हजुर।
हाम्रो महासङ्घले अथवा हाम्रो चाहिँ जुन गृह मन्त्रालयले तोकेको अवधि चाहिँ 6 महिना छ होइन।
ए हजुर।
संस्थाका जो कसै जुनै कुनै पनि सुधार केन्द्रमा चाहिँ अवधि 6 महिना भनेर तोकेका छन् होइन।
हजुर।
अब 6 महिनामै चाहिँ राम्रो हुन्छ र हुने मान्छे 6 महिना नै हुन्छन्, नहुने मान्छे अब अलि लामो समय पनि, तर हामीले अवधि चाहिँ 6 महिना राखेका छौँ।
नहुने गाह्रो हुन्छ। हजुर। अवस्था हेरेर ट्रिटमेन्ट हुने भयो, त्यही अनुसारको रिकभर हुने।
मलाई चाहिँ अब कस्तो लाग्छ भनेर भन्दाखेरि मेरो आफ्नो चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ म एउटा व्यक्ति सुध्रिनको लागि, म ड्रग खाइरहेको छु, एउटा म व्यक्ति सुध्रिन लागि सबैभन्दा जरुरी कुरा चाहिँ मलाई चाहिँ स्वीकार जस्तो लाग्छ।
हो, आफूले आफूलाई स्वीकार्नु पर्यो, आफ्नो आफ्नो अवस्थालाई चाहिँ स्वीकार्नु।
स्वीकार्नु पऱ्यो, स्वीकार्नु, म चाहिँ यो है होइन।
हजुर।
अब यदि हाम्रो यो मैले यत्रो लामो समय चाहिँ काम गरेको एक्सपिरियन्स अनुसार चाहिँ कोही कसैले चाहिँ आफूले गरेको गल्तीलाई, हिजो विगतमा गरेको कुराहरूलाई, व्यवहारहरूलाई, जुन गलत व्यवहार थियो, कहिले को कसैले कमै व्यक्तिले चाहिँ मैले गरेको छु भनेर स्वीकार्छ कि। जो मान्छेले चाहिँ कुनै पनि कुराहरू आफू बिग्रेको छ भनेर स्वीकार्न सक्दैन भने त्यसले कहाँबाट सुधार्ने त होइन।
हो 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 हो। पहिला बिग्रिएको कुरा थाहा पाउनु पर्यो, म बिग्रिएको छु है भन्ने कुरा थाहा पाउनु पर्यो, त्यस पछाडि म सुध्रिनु पर्ने छ है भन्ने कुरा थाहा पाउनु पर्यो।
हजुर हजुर। जब अब त्यो व्यक्तिले आफू बिग्रेको छैन नै भने छ भनेर स्वीकारै छैन भनेर त्यो सुध्रिन चाहिँ एकदम इम्पोसिबल कुरा हो।
हजुर हजुर हजुर। पहिला यो स्टार्ट गर्नुभयो अनि त्यस पछाडि चिया पसल स्टार्ट गर्नुभयो।
हजुर हजुर।
चिया पसल स्टार्ट गर्नुको उद्देश्य चाहिँ के हो हजुरको?
सबैभन्दा पहिलो कुरा त मैले त्यतातिर सोचेकै थिएन कि मैले चिया पसल खोल्छु, यो गर्छु, दायाँ बढ्छु भनेर होइन। एक दिन त्यहाँबाट सर तल झरिरहेको थियो, हाम्रै जुन चिया पसलको चाहिँ घरपेटी बाले चाहिँ बोलाउनु भयो, के छ त तिम्रो म्यान पावर यताउता धेरै छ, के सोचेको छ, कस्तो गर्ने सोचेको छ होइन, मेरो यस्तो जग्गा छ। अनि मैले यसो सोचेँ, राम्रो सजेस्ट गर्नुभएछ। अनि म आफै बसेँ, म यहीँ सुत्छु, मैले राति बेड लगाएर है।
ए हजुर, ए हजुर।
अनि सोचेँ मैले, अनि सोच्दै के गर्दाखेरि राम्रो हुन्छ, ओके मैले चाहिँ यहाँ, अनि मैले फेसबुकहरू पनि सबै कुरा हेरेँ, यहाँ के के गयो नि, त्यो दिमागमा टक्क यहाँनिर चाहिँ एउटा यसरी चाहिँ चिया पसल सञ्चालन गऱ्यो भनेदेखि चाहिँ मलाई पनि केही न केही फाइदा हुन्छ, मेरो जीवन निर्वाह हुन्छ र मसँग जतिजना भाइहरू बसेका छन् होइन, उनीहरूको लागि पनि केही न केही हुन्छ नि भन्ने खालको मेरो सोच भयो कि। अनि मैले चाहिँ ठिक छ, अनि गएँ घरपट्टि, सिधै गएर घरपट्टि बुवालाई, ल घरपट्टि बुवा भाडा म चलाउँछु तपाईँको घर, कतिमा दिनुहुन्छ होइन, अनि उहाँले यति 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 भन्नुभयो। अनि मैले अनि त्यसपछि ल ठिकै छ नि त चलाऊ भनेर मैले अनि त्यो चलाएँ। अनि त्यो चिया पसल कसरी त्यहाँ चाहिँ स्टार्ट गर्ने, त्यो कस्तो खालको मोडल बनाउने होइन, कन्सेप्ट के त भन्दाखेरि मैले दिमाग धेरै लगाएँ। पहिलो कुरा त म रिकभरिङ एडिक्ट होइन, मलाई कुनै पनि चाहिँ जाँडक्सी लागु औषध हुँदैन, पहिलो कुरा त्यो त्यहाँ बन्द हुनु पऱ्यो होइन।
हो।
दोस्रो कुरा मेरो स्टाफ यहाँ जुन भाइहरू छ रिकभर भएको उनीहरूलाई चाहिँ सिप छ, सिप भएकोलाई चाहिँ के काम दिनु पाएदेखि म खुसी हुन्छु भनेर मैले त्यो दुईजनालाई चाहिँ कम्पेयर गरेँ, के गर्दाखेरि राम्रो हुन्छ यसो सोचेँ।
काम दिन पाएदेखि। हजुर।
अब चाहिँ केटाहरूले पनि काम पाउने होइन, मलाई पनि केही हुने र सँगसँगै जति यहाँ कोही पनि व्यक्तिहरू चाहिँ अहिले भर्खरका टिनेजरहरूले चाहिँ उनीहरू कुलतमा नलाओस् भन्ने सोच आयो कि मलाई। त्यहाँनिर गेम्सहरू राख्नुको कारण होइन, त्यहाँनिर गिटारहरू राख्नुको कारण, बुक्सहरू राख्नुको कारण चाहिँ के
हो, मजाले राख्नु भएको छ नि होइन, गेमहरू खेल्न पाइने कति मजाले।
त्यो चाहिँ के भन्दाखेरि जति पनि अहिलेको युथहरू अथवा त्यो अन्डर एजहरू चाहिँ त्यहाँ आएर टाइम स्पेन्ड गरोस् है, म कहाँ भएका भाइहरूले चाहिँ रोजगारी पाओस् र यहाँ लोकालिटी यहाँ कम्युनिटीका भाइहरूले चाहिँ फेरि ड्रग कुसङ्गतमा नलाओस् भन्ने मलाई त्यो मैले यहाँ बस्दा बस्दै सोचेर चाहिँ डिजाइन गरेको कि त्यो चाहिँ।
हो, साह्रै राम्रो, एकदमै राम्रो सोच्नुभयो। अहिले त्यहाँ स्टाफहरू चाहिँ सबै ड्रग्स युजरै पहिलाको ड्रग्स युजर हुनुहुन्छ कि
अब पहिलाको चाहिँ एक्स युजरहरू जो चाहिँ लागु औषध, ओके यो कुरा म हजुरलाई भनिहाल्छु।
अहिले चाहिँ राम्रो रिकभर भएर काम गर्न थालिरहनु भएको छ? हजुर।
हामीले चाहिँ 6 महिनाको उपचार अवधि हुन्छ, अघि हजुरलाई भने नि 6 महिनाको उपचार अवधि सकेपछि अनि फ्यामिलीलाई घर जिम्मा दिएर घर पठाउने गर्छौँ कति धेरैजनालाई चाहिँ होइन।
हजुर, हजुर। हजुर।
कोही कोहीलाई चाहिँ फ्यामिलीको अवस्था उसको चाहिँ अब उसको अवस्था हेरेर 1-2 महिना तलमाथि पनि हुनसक्छ। अनि त्यहाँ जति पनि भाइहरू छ उनीहरूको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ त, कतिको चाहिँ फाइनेन्सियल निड छ त, उनीहरूको घरको फाइनेन्सियल स्ट्याटस कस्तो छ, म त्यो चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ त्यसलाई एनालाइसिस गर्छु होइन। जसलाई चाहिँ जब निड छ,
हो, हो, हो। हजुर।
जसलाई चाहिँ एकदम फाइनेन्सियल निड छ, म त्यस्तोलाई मात्र ल अहिले चाहिँ त्यस्तो छ।
मिठो कुरा। हजुर, हजुर। ए।
अनि एउटा भाइ ठ्याक्कै 15 दिन 20 दिन मात्र क्लिन भएको भाइ छ त्यहाँ, अनि उसलाई चाहिँ मैले पटक पटक यहाँ राखिसकेँ होइन, ऊ ठिक भएको थिएन, 3-4 चोटि बसिसक्यो।
ए।
अनि ऊ भाइ चाहिँ उसलाई चाहिँ मैले सिधा बसन्तपुरमा रक्सी खाएर सुतिरहेको रहेछ, उसको फ्यामिलीलाई कुरा गरेँ, उसको बुवा पनि अपाङ्ग हुनुहुन्छ है, आमा हुनुहुन्न।
ए।
अनि मैले बुवा चाहिँ सँग कुरा गरेर ल तपाईँको छोरालाई म जहाँ भेटेर त्यहाँ लिएर जान्छु, उसलाई व्यवसाय पनि काम पनि दिन्छु भनेर चाहिँ त्यो 15 दिन मात्र भएको छ त्यो भाइले चाहिँ लिएर आएर अहिले काममा लगाएको छ। यहाँ 15 दिन जति यहाँ राखेँ
कतिको खुसी हुनुहुन्छ उहाँहरू चिया पसलमा काम गर्दै गर्दाखेरि चाहिँ?
बुवा उसको सबैजना एकदम खुसी छ।
एकदम खुसी हुनुहुन्छ है?
पहिलो कुरा त इन्भाइरोमेन्ट त्यस्तो छ होइन, दोस्रो कुरा एकदम पोजिटिभली बिहेभ गर्छु म होइन।
राम्रो असाध्यै। हजुर। हजुर।
त्यसपछि उनीहरूलाई चाहिने निड्सहरू फर्स्ट थिङ फर्स्ट त निड्स फुलफिल भयो भने मान्छे खुसी हुने नि त, त्यो निड्स चाहिँ फुलफिल गरिदिएको छु मैले, अनि एकदम खुसी छ।
हजुर। हो, एकदमै। अनि अहिले चाहिँ आमाले के भन्नुहुन्छ परिवारमा, श्रीमतीले के भन्नुहुन्छ? त्यति बेलाकै श्रीमती अहिले पनि साथमै हुनुहुन्छ?
ओके सँगै छ। हजुर हजुर।
सँगै हुनुहुन्छ। ओहो, भने पछाडि त लामो सङ्घर्ष गर्नुभयो होला श्रीमतीले पनि।
अनि ओके त्यो कुरा भनिहालेँ।
हजुर। आमा बुवाले।
आमा बुवाले चाहिँ अहिलेसम्म पनि हुन त अब यो कतिपय ठाउँमा बुवाकै कारणले गर्दा आमाकै कारणले गर्दा यो छ यहाँनिर होइन, उहाँहरूले छोराले राम्रो गरेकै भएको कारणले गर्दा सबै कुरामा सपोर्ट फाइनेन्सियली सपोर्ट गर्नुभएको छ होइन। नेगेटिभ हुनुहुन्न, अहिले पनि राम्रो हुनुहुन्छ, घर जे गर्नु साथ दिन्छु, घर नआइज हेर केटाहरू काम गर राम्रोसँग। बुवाको मुखमै कस्तो हुन्छ नि केटाहरू भाग्ला है अहिले पनि कि ए ठिक छ त्यहाँ, अलिकति आर्मी पुलिस टाइप हुनुहुन्छ कि बुवा पनि त्यस्तो।
बिचरा। ए हजुर, हजुर।
अनि जहिले पनि फोनमै मलाई फोन गर्दै मलाई आइज भन्नुहुन्न, तँ त्यहाँ ठिक छ, आउनु मिल्ने छ कि छैन, अवस्था कस्तो छ भनेपछि उहाँहरूलाई के छ त भन्दाखेरि मेरो छोराले ऊ आफू पनि राम्रो भइरहेको छ र सँगसँगै एउटा परिवार बनाएर बसेको छ नि त, एउटा माहौल बनाएर बसेको, त्यो भएको कारण एकदम खुसी हुनुहुन्छ।
हो, हो, हो। हजुर। हुनुहुन्छ श्रीमती खुसी हुनुहुन्छ है।
उहाँ खुसी छ, एकदम ठिक छ।
ओके। अनि बच्चा कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरा छ,
एउटा छोरा हुनुहुन्छ। कति वर्ष हुनुभयो?
अहिले 22 भयो होला ठ्याक्कै, ठुलो भइसक्यो।
ए ठुलै भइसक्नु भएछ त भनेपछि।
सानो उमेरमा बिहे गरेको नि त मैले।
हो, छोराले राम्रै गर्नुभएको छ?
त एकदम छोराले त अहिलेसम्म नि अब म अहिले भर्खर भर्खर बुझेर चाहिँ थाहा भयो चाहिँ बुवा ड्रग एडिक्ट हुनुहुन्थ्यो पहिला भनेर, त लामो समयसम्म मैले एक्सपोज गरिनँ।
ए। ए हजुर, हजुर।
ऊ बुझ्ने भइसकेपछि चाहिँ पहिला पहिला म अलिअलि रक्सी खान्थेँ है, त्यही भएर चाहिँ मलाई रिह्याब लगाएको थियो। अनि रिह्याब म आफैले यसरी यसरी खोलेको भनेर भनेको थिएँ। अब अहिले चाहिँ बुझ्ने भएपछि मैले सबै कुरा सेयर गर्छु कि मेरो बेस्ट फ्रेन्ड हो मेरो छोरा है, अहिले नेपालमा छैन।
ए ओके। ए विदेश जानुभएको छ। ओके ल। अब चाहिँ मलाई सोध्न मन लागेको, हजुर जस्तै धेरै अहिले त देशमा पनि एकदमै विकृति छ।
हजुर,
अनि कि त विदेश जाने कि चाहिँ यहीँ अलिकति अवस्था नाजुक भएर बस्ने कन्डिसन छ। यो अवस्थामा अहिलेको युवाहरूलाई जसले चाहिँ ड्रग्स युज गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अथवा ड्रग्स युज गर्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले कस्तो सुझाव दिन सक्नुहुन्छ?
ओके।
हजुरबाट के सिक्न सक्नुहुन्छ उहाँहरूले?
सबैभन्दा पहिलो कुरा चाहिँ युथलाई होइन, अथवा जो चाहिँ ड्रगमा फसिरहेको छैन अहिले चाहिँ स्टिल राम्रो गरिरहेको छ। सर्वप्रथम त
ओके, ठिक छ, ठिक छ।
के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन अन्डर एजका भाइहरू होइन, त्यसपछि युथहरूलाई चाहिँ सबैभन्दा पहिलो कुरा आफ्नो आवश्यकता के हो र चाहना के हो होइन, त्यो बुझ्नु पर्यो होइन। हामी मेरो के भन्छ आवश्यकतालाई चाहिँ बुझेर ड्रग खाएको होइन, मैले मेरो चाहनालाई बुझेर ड्रग खाएको होइन, म चाहनाप्रति दौडेर ड्रग खाएको होइन। मेरो ड्रग मेरो आवश्यकता थिएन होइन, तैपनि मेरो चाहनाको कारणले गर्दा चाहिँ म दुर्व्यसनी भएँ होइन। अहिलेको बच्चालाई चाहिँ के भन्छु भने सबैभन्दा पहिलो कुरा निड्स र वान्ट्सलाई चाहिँ भिन्नता छुट्याउनु पर्यो। चाहिँ यो निड्स र वान्ट्सको कुरा लाग्छ क्या मलाई चाहिँ होइन। म पहिला पहिला चाहिँ ड्रग पनि अथवा गाँजा चुरोट पनि हाम्रो जीवनको आवश्यकता रहेछ भनेर सोच्थेँ कि मैले, त्यही भएर चाहिँ म ड्रगमा फसेँ, तर होइन रहेछ होइन। हामीले जुन जस्तै कुरा पनि एउटा सानो साधारण खानेकुरालाई पनि त्यो आवश्यकता र चाहनामा चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। एउटा लाउने लुगा पनि होइन, अहिले पनि म राम्रो लुगा लाउँछु, तर 1500को प्यान्टले पनि त हाम्रो शरीर ढाक्छ नि त होइन, 800को चाहिँ टी सर्टले पनि हाम्रो शरीर ढाक्छ।
हो।
तर हामी के गर्छौँ त भन्दाखेरि जहिले पनि हाम्रो चाहनाप्रति वान्ट्सप्रति कुद्छौँ कि सबैभन्दा पहिलो बुझ्नु पऱ्यो आवश्यकता के हो, चाहना के हो होइन। मेरो आवश्यकता कपडा हो, मेरो आवश्यकता क्वालिटी त होइन नि त होइन। म चाहिँ त्यो भन्छु अहिलेको युथहरूलाई।
हजुर।
जो फसिसकेको छ है, फसिसकेकोलाई चाहिँ म के कारण के भन्न चाहन्छु भनेर भन्दाखेरि यदि तिमी बिग्रिसकेको छौ भने, कुलतमा लागिसकेको छौ भने होइन, तिमी आफूले आफूलाई स्वीकार कि म बिग्रिसकेको छु है, मैले चाहिँ सुधार्नुपर्छ।
हजुर। हो।
मैले यो 20 वर्षको एक्सपिरियन्समा मैले एकदम महसुस गरेको कुरा चाहिँ के भन्दाखेरि जो कोही पनि कुलतमा लागिसकेका व्यक्तिहरू, त्यो चाहे ड्रग्स होस् त्यो चाहे एल्कोहल होस्, उनीहरूले कहिले पनि म ड्रग एडिक्ट हो र म बिग्रिसकेको छु र मेरो कारणले गर्दा सम्पूर्ण कुराहरू बिग्रिसक्यो भनेर एक्सेप्ट गर्दैन है। त्यो भएको कारणले गर्दा जो कोही पनि ड्रगमा फसिसकेको भाइहरू यदि बिग्रिसकेको छ भने आफूले गरेको कुराहरू जुन नकारात्मक कुराहरू छ त्यो गरिरहेको छ, त्यो कुरालाई स्वीकार, म बिग्रिसकेको छु, म कुलतमा लागिसकेको छु, मैले नचाहिने काम गरिसकेको छु, अब चाहिँ म सुध्रिनुपर्छ है भन्ने खालको त्यो अटोमेटिकली आउँछ कि त्यो फिलिङ चाहिँ
जब स्वीकारिन्छ त्यस पछाडि अटोमेटिकली मेरो बिग्रिएको कुरालाई चाहिँ सुधार्नु पर्ने छ भनेर आउने भयो।
अटोमेटिकली सुधार्नुपर्छ, अटोमेटिकली आउँछ।
हजुर।
म चाहिँ यो भन्न चाहन्छु।
हजुर, हजुर। ए okay, thank you so much. मैले सोध्नै नपरिकन हजुरले धेरै कुराहरू भनिदिनु भयो। हामीले जीवनमा गल्ती नै गर्दैनौँ भन्ने होइन, गल्ती गरिन्छ, मान्छे हो होइन, फरक होलान्, गरिने गल्तीहरू फरक होलान्, तर कतै न कतै गल्तीहरू त भइ नै राखेका हुन्छन्।
ओके ओके, हजुर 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 हजुर
त्यो गल्तीलाई स्वीकारेर मैले चाहिँ सुध्रिनु पर्नेछ है भन्ने कुरा चाहिँ हामीले थाहा पाइयौँ भनेदेखि चाहिँ हामी अवश्य पनि सुध्रिन सक्छौँ, सक्सेस पनि हुन सक्छौँ भन्ने कुरा चाहिँ हजुरबाटै हामीले हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन।
हजुर हजुर हजुर,
अहिले हेर्दै गर्दाखेरि, यसरी हेर्दै गर्दाखेरि हजुरले भन्दै गर्दाखेरि चाहिँ हामीलाई लाग्दैन कि हजुर पहिला एक्स ड्रग्स युजर पनि हुनुहुन्थ्यो भन्ने पनि लाग्दैन, त्यस्तो पनि देखिँदैन देख्दाखेरि।
ओके ओके, हजुर हजुर
र धेरैजना हुनुहुन्छ हामीले देखिराखेको छौँ, उहाँहरू पनि यसरी नर्मल्ली हेर्दाखेरि चाहिँ सामान्य नै देखिनुहुन्छ नि त, सामान्य देखिनुहुन्छ, तर पनि कति कुराहरूभित्र बिग्रिसकेका हुन्छन्।
हजुर
त्यो कुराहरूलाई चाहिँ मैले आज हजुरबाट यही कुरा निकाल्न खोजेको हो कि खासमा हामीले देख्दैनौँ तर धेरै बिग्रिसकेको कुराहरू छन् भित्र होइन। ती कुराहरूलाई चाहिँ हजुर जस्तो मान्छेलाई हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ ए हामी पनि सुध्रिन सक्ने रहेछौँ है, सुध्रिने बाटो पनि हुने रहेछ है भन्ने कुरा थाहा पाएर यदि हजुर आफैले पनि अपिल गर्न सक्नुहुन्छ, हजुरसँग कोही आउनुभयो भने हजुरले अझै पनि राम्रो वेमा लगिदिन सक्नुहुन्छ।
हजुर हजुर, ओके सक्छु। ओके, म अब एउटा कुरा हजुरलाई भनिहालेँ होइन, मलाई ठ्याक्कै अघि मलाई भन्न मन लाग्थ्यो, मलाई एउटा भगवान् सट्ट लगाएर चाहिँ प्रकट भएर होइन आउनुहुन्छ भगवान् टक्क लगाएर प्रकट मिलन, अनि मैले हजुर भगवान् भन्नुहोस् कि तिमी किन बिग्रेको भनेर मलाई कोही कसैले भगवान्ले चाहिँ मलाई प्रश्न गर्यो भने मलाई एकदम मसँग सजिलो चाहिँ एन्सर के छ, म चाहिँ सुध्रिनलाई बिग्रेको के खास
हजुर। ओके, कति मिठो। ओहो, हजुर, हो,
होइन, म त सुध्रिनलाई बिग्रेको नि त, म बिग्रेँ, बिग्रिसकेपछि के गर्नु पर्छ, सुध्रिनु पऱ्यो नि त होइन।
ओके।
सिम्पली चाहिँ म सुध्रिनलाई बिग्रेको।
यदि फेरि मलाई अलिकति जोड्न मन लाग्यो, यदि हजुरले ड्रग्स युज नगरेको हुनुहुन्थ्यो भने त्यसरी त्यो अवस्था, त्यो एउटा पोइन्ट आउँथेन भनेदेखि आज यो सफलता मिल्थ्यो होला?
हजुर ओके, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। सर्वप्रथम त मलाई यो आउँदैन पनि थियो होइन, तर म प्राउड फिल गर्छु आजको दिनमा आएर चाहिँ म ड्रग युजर भएर।
हजुर, एकदमै एकदमै हामीलाई हेर्दै गर्दाखेरि पनि गर्व लागिरहेको छ यो कुरामा।
म एकदम प्राउड फिल गर्छु।
हजुर।
कतिजनाले चाहिँ अब होला रिग्रेटको पार्ट आफ्नो ठाउँमा छ होइन, विगत नराम्रो छ, तर यदि म दुर्व्यसनीमा कुलतमा नलागेको भइदिए मेरो यो अर्गनाइजेसन हुँदैन थियो, पहिलो कुरा।
हो, एकदम।
दोस्रो कुरा चिया जोन हुँदैन थियो होइन।
हजुर।
र तेस्रो कुरा जुन कुराहरू आज प्रोग्रामले एउटा सानो कुरा सिकाएको छ कि मलाई एकदम अहिलेसम्म पनि घत लाग्छ होइन, drugs and alcohol is not our problem, behavior attitude is our problem होइन।
एकदमै एकदमै।
मैले त्यो खास थाहा पाउँदिनँ थिएँ होला नि त होइन।
हो
त मलाई आफूले आफूलाई प्राउड लाग्छ कि म दुर्व्यसनी भएँ, किनभने मैले कतिजनाले नसिकेको कुराहरू चाहिँ मैले आफूले सिक्न पाएको छु कि आज एउटा चाहिँ दुर्व्यसनी भएको कारणले गर्दाखेरि हरेक मोडले चाहिँ हेर्न पाएको छु, त्यो चाहे अँध्यारो होस् या उज्यालो होस्, त्यो चाहे घाम, सबै मोडले हेर्न पाएको छु।
है, सिक्न पाउनुभयो। हजुर, जीवनलाई हरेक कोणबाट हेर्न पाउनुभयो। हजुर।
गरिब भएर नि हेर्न पाएको छु, दुःखी भएर नि हेर्न छु, धनी भएर नि हेर्न छु, एउटा चोर भएर नि हेर्न पाएको छु, भटा भएर नि हेर्न पाएको छु।
नै।
भनेपछि इन्ट्रेस्टिङ त छ नि होइन। अरू अर्को कुरा के भन्दाखेरि मैले त्यो सानो सानो कुरा every day is a learning day भन्छ नि त होइन, धेरै कुराहरू लर्न गर्न पाएको छु। त्यो भएर चाहिँ म खुसी, एकदम खुसी छु म आफू दुर्व्यसनी भएको कारणले।
हामीलाई पनि हजुरलाई देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। अहिले हजुरको कुरा सुन्दै गर्दाखेरि एकदमै इन्सपायर हुने हामी होइन, ड्रग्स युजर नभए पनि हामीलाई चाहिँ एक खालको एनर्जी आइराखेको छ हजुरको कुरा सुन्दै गर्दाखेरि।
Thank you, thank you, thank you.
पक्कै पनि हामीलाई हेर्ने, हजुरलाई सुन्नेहरूलाई पनि यो एनर्जी चाहिँ आउँछ होला भन्ने लाग्छ।
हजुर, thank you.
अब चाहिँ हामी यो कुरालाई चाहिँ यहीँ टुङ्ग्याउँछौँ। एकचोटि माथि पनि चिया पसलमा गएर सर र हजुरले गरिराखेको कामहरू चाहिँ हल्का खिच्छौँ।
Okay okay.
भाइहरूसँग कुरा गर्दै गरेको। यहाँ लेडिज मात्रै हुनुहुन्छ कि जेन्ट्सहरू पनि हुनुहुन्छ?
यहाँ
ए जेन्ट्स मात्रै हुनुहुन्छ कि लेडिज?
जेन्ट्स मात्र हो, जेन्ट्स मात्रै हो, छैन आउँछ धेरैवटा, मैले रिफर गरिदिन्छु, धेरै कुरा फोन आउँछ मलाई, लेडिजहरूको पनि धेरै फोन आउँछ।
जेन्ट्स मात्रै हुनुहुन्छ। लेडिजहरू त्यस्तो आउने? ए
अनि
लेडिजको अर्कै ठाउँ हुन्छ, जेन्ट्सको अर्कै ठाउँ हो?
हजुर, ब्लकै फरक हुन्छ।
ए ओके।
अनि अर्को कुरा त अलिकति आज लेडिज र मेल फिमेल एउटै बिल्डिङमा राख्दैन होइन, यदि छ त्यस्तो सुधार केन्द्र मेल फिमेल राख्ने, तर ब्लक फरक फरक छ होइन।
ए हजुर हजुर।
अब नेपालमै दुई चारवटा चाहिँ मेल फिमेल भएको अहिले पनि छ। उता धनगढीमा चाहिँ उग्रतारा भन्ने सुधार केन्द्र छ, मेल फिमेल दुइटै छ।
ए हजुर।
नेपालमा सोबर भन्ने छ बौद्धमा, जहाँ चाहिँ मेल फिमेल दुइटै राख्छ।
हजुरलाई थाहा छ नेपालभरि कतिजना अहिलेसम्म कतिजना चाहिँ ड्रग्स युजर हुनुहुन्छ भन्ने कुरा त्यस्तो आकलन केही गर्नुभएको छ नेपालभरि?
2076-77मा चाहिँ लगभग लगभग कति 20-22 हजारको हाराहारीमा जस्तो लाग्थ्यो मलाई है, एक्ज्याक्ट अहिले चाहिँ थाहा भएन।
हजुर है, ल हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
थुप्रो छ, थुप्रो। Thank you, thank you.
Thank you so much.
चिया पसलका साउजी अनि फाउन्डेसन केन्द्रका सञ्चालक मिलन शाही भन्नुहुन्छ, जीवन भोगाइरहेछ। त्यो समय त्यति गल्ती नगरेको भए आज यतिका मान्छेहरूको उद्धार गर्ने सौभाग्य मिल्दैन थियो सायद। उहाँ भन्नुहुन्छ, गल्तीहरूले नै हामीलाई अनन्त पाठ सिकाइदिने रहेछन्, मात्रै हामीले आफ्ना गल्तीहरूलाई स्वीकार्न सक्नुपर्ने रहेछ। समस्याले सधैँ समाधान पनि बोकेको हुन्छ, मात्रै हामीले खोतल्नु पर्ने हुन्छ।